हेलो साथीहरू, गुड मर्निङ, सेवा जय मसी, welcome back to my channel। हजुरहरूलाई फेरि पनि मेरो महिमा राई भ्लगमा स्वागत छ। सो आज चाहिँ म यहाँनिर मेरो यो गाउँ हो अनि म चाहिँ धरान पचदेवी गाउँबाट हो। अनि सो आज चाहिँ मैले यहाँनिर हाम्रो अस्ति नै हामीले गठन गरेको थियौँ होइन स्वतन्त्र पार्टीबाट, जस आज पनि उहाँहरू आउनुभएको छ, त्यही भएर यहाँ हल्ला गर्दै पुरै हिँड्दैछु। अनि यहाँ हाम्रो माइजूहरूलाई चाहिँ मैले सबैलाई भनिसकेँ। अनि यहाँ भेला हुने ठाउँ हाम्रो चौतारी चाहिँ यो बरगाछीमा पर्छ र यताबाट यसो गाउँमा यसो खबर दिँदै हिँड्नु पर्यो भनेर सोचिरहेको छु। सो आज त्यही भएर म चाहिँ यो खाता लिएर यहाँ जाँदैछु। अनि आज चाहिँ यति मात्रै नभएर हाम्रो पसललाई एकछिन मैले त्यतिकैमा राख्दै यता हाम्रो आज गाउँमा हाम्रो समीर छोरा भतिजको बिहे पनि हो। त्यहाँ चाहिँ एकदम भव्य कामहरू पनि भइरहेको छ। कारणवश म चाहिँ अब बिजीको कारणले पनि सघाउन जानु पनि भ्याइरहेको छैन। अनि हाम्रो टोलहरूमा पनि यसरी नयाँ नयाँ घरहरू बनिरहेको छ। प्लस यस्तै छ यहाँ बिहेको यो माहौल त देखिसक्नुभयो। यसरी टाङहरू काकी लु अब यहाँ चाहिँ मैले यहाँ भन्दै थिएँ हाम्रो गाउँको हाम्रो समीर भतिजको बिहे छ। यसरी यहाँनिर एकदम रेडी गर्नुभएको छ। यहाँ चाहिँ अब भोलि चाहिँ बिहे खानुपर्ने हुन्छ साथीहरू। अनि दाजु खाना खानुभयो? आया। अनि पुरा यहाँनिर बिहेको माहौलहरू चलिरहेको छ। भाउजू ल म पनि माम खान आउँछु। होइन म एकदम बिजी छु। हेलो ओ एल्सी यहाँ हल्ला गर है अहिले एकछिनतिर यसो यहाँनिर मान्छेहरू भेला हुनु भनेर। म यहाँ आउँदिनँ, म जान्छु। अनि म चाहिँ यहाँनिर अब आउँदैछु। 6 नम्बर।
म उपस्थित यस कार्यक्रममा उपस्थित हुनुभएका यस धरान उपमहानगरपालिका वार्ड नम्बर 5 देवी गाउँवासी सम्पूर्ण सचेत नागरिक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूमा म यहाँको थोरै ध्यानाकर्षण तान्न चाहे। थोरै यतिका बेरसम्म श्रम संस्कृति पार्टीलाई विश्वास र आस्था र झुकाव भएको कारणले गर्दा पनि यहाँहरू यो अवस्थासम्म यति बेलासम्म बसिरहनु भएको छ।
क्षमा नाम भयो।
यो साँच्चै श्रम संस्कृति पार्टीप्रतिको आस्था र विश्वास भएकै कारणले गर्दा हो। एउटा असल सोच, असल भिजन, असल प्लान, असल राम्रो काम गर्ने व्यक्तिको एउटा कार्य भएको हुनाले यहाँहरू यसरी बसिरहनु भएको छ। नभए यो समय भनेको सबैको घरमा खाना पकाउने, कोही के गर्ने व्यस्त हुने समय हो।
लेखिदिनु त यहाँ।
यहाँहरूको व्यस्त समयको बावजुद पनि यसरी श्रम संस्कृति पार्टीको टोल समिति गठन भनेर जुन किसिमले एउटा आस्था र विश्वासका साथ यहाँ बसिरहनु भएको छ, यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै उच्च सम्मान गर्दै म आजको यस धरान उपमहानगरपालिका वडा नम्बर 5 देवी गाउँको यस बरगाछी चोकमा हुन गइरहेको श्रम संस्कृति पार्टीको टोल समिति गठन कार्यक्रमका कार्यक्रम सञ्चालक। त्यसो भएको हुँदाखेरि यो समय अनुसारको परिवर्तन हो, हामीले बुझेका छौँ। जुन किसिमको यहाँहरूको उपस्थिति छ, यहाँ पार्टी पुराना पार्टी यहाँ धेरै छन्, नेपालमा धेरै पार्टीहरू छन्, तथापि यो श्रम संस्कृति पार्टीको चाहिँ आज यो कार्यक्रम हो भनेर जो तरिकाले यहाँहरू उपस्थित हुनुभएको छ, साँच्चै गर्व गर्न लायक छ। यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। म पुरा धेरै नगरिकन सरासर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म सरस्वती कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, औपचारिक रूपमै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। ल, म आजको यस धरान उपमहानगरपालिका वार्ड नम्बर 5 देवी गाउँमा यस बरगाछी चोकमा हुन गइरहेको श्रम संस्कृति पार्टीको टोल समिति गठनका निम्ति श्रम संस्कृति पार्टीका तर्फबाट पाल्नुभएका म पदाधिकारीज्यूहरूको म अतिथिका आसन ग्रहण गराउने क्रममा अगाडि बढ्न चाहन्छु। यस कार्यक्रमका निम्ति श्रम संस्कृति पार्टीका धरान नगर समितिका अध्यक्ष श्री दिनेश बान्तावा राईज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथि उपस्थितिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म त्यसै गरी धरान श्रम संस्कृति पार्टीका धरान नगर समितिका उपाध्यक्ष श्री लीलाबहादुर बुढाथोकीज्यूलाई पनि अतिथिका आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी श्रम संस्कृति पार्टीका धरान नगर समितिका उपाध्यक्ष श्री मुगाधन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान नगर श्रम संस्कृति पार्टीका धरान नगर समितिका वरिष्ठ सल्लाहकार देव रुम्दालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टीका धरान नगर समितिका सदस्य श्री अरुण कटालज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टीका धरान नगर समितिका सदस्य पदम बहादुर श्रेष्ठ, किरण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इन्द्रबहादुर लिम्बूज्यूलाई पनि अतिथिको आसन र आदरणीय यसवासी सचेत नागरिक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, मैले पहिले नै भनिसकेको छु, यहाँहरू सचेत भइसक्नु भएको रहेछ, जागरुक भइसक्नु भएको रहेछ भन्ने कुरा मैले यहाँ हामीले स्पष्ट रूपले बुझिसकेका छौँ। त्यही पनि म सानो कुरा राख्न चाहेँ। मैले कुरा के भन्दाखेरि समय धेरै छैन हामीसँग, त्यही पनि मैले राख्न चाहेँ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। दुई शब्द छ, दुई लाइन छ, तर गहिरो चिजले बुझाउँदछ आदरणीय महानुभावज्यूहरू। त्यो अवस्था यो नेपालको भइसकेको अवस्था छ। यो देशमा राजनीतिक ज्यादा भयो, यी राजनीतिक ज्यादा भएपछि भ्रष्टाचार बढी भयो। यो भ्रष्टाचारको कारणले, यी भ्रष्टाचारी दलालहरूको कारणले गर्दा चाहिँ यो देश खोक्रो भएको। साँच्चै मानेमा भन्नुपर्दाखेरि यो देशमा ज्यादा भ्रष्टाचार भएकै कारणले यो देशको समृद्धि र विकास नभएकै हो। अरबौँ खरबौँ पैसा यिनीहरूले विदेशको ब्याङ्कहरूमा चाहिँ पुऱ्याएर राखिसकेका छन् कालो धनका रूपमा। यहाँ हामी सबै, तपाईँ हामी सबैले सोसियल मिडियामा हेऱ्यौँ, अस्तिको जेनजीको आन्दोलनमा कति पैसा डढ्यो हामीले सुनेका छौँ। त्यस कारणले गर्दा यी भ्रष्ट पुराना दलका नेताहरूका पछि लाग्ने हो कि हामी सच्चा इमान्दार यो देश यो राष्ट्रका हितमा काम गर्ने, यो देशका नेपाल र नेपालीहरूलाई असाध्यै माया गर्ने देशभक्त श्री हर्क साम्पाङ राईज्यूको पछि लाग्ने हो, हर्कबादको पछि लाग्ने हो? Choice is yours. तपाईँ हामीले सोच्ने बेला आइसकेको छ आदरणीय महानुभावज्यू। त्यस कारणले समय रहँदै पछि पछुताउनु भन्दाखेरि पछुताउनु पूर्व समय रहँदै तपाईँ हामीले सोच्ने र विचार गर्ने बेला आइसकेको छ आदरणीय महानुभावजीहरू। यो नेपाल रहे, यो देश रहे, तपाईँको संस्कार संस्कृति तपाईँ रहनुहुनेछ, तपाईँ लगायत यो नेपालको स्वाभिमान रहनेछ। हामी वीरहरूका छोराछोरी सन्तानहरूको वीरताको वीर रहनेछ। यो देश नेपालै नरहे न तपाईँ रहनुहुनेछ, न म रहन्छु, न मेरो न तपाईँको संस्कार संस्कृति रहन्छ, न यो देशको स्वाभिमान रहन्छ, सकिन्छ आदरणीय महानुभावजीहरू। त्यस कारणले विचार गर्ने सोच्ने बेला आएको छ। यो देशमा असल शासन, एउटा शासकको असल शासक नभएकै कारणले गर्दा यो देश यस्तो भएको, असल राजनीतिज्ञ नभएकै कारणले गर्दा आज यो देश यस्तो भएको। एक युगले जन्माएको युग पुरुष हो हर्क साम्पाङ। आदरणीय महानुभावजीहरू, स्वर्ण युगको सुरुवात भइसकेको छ। तपाईँ हामीले बेलैमा सचेत जागरुक, तपाईँको मत स्वतन्त्र छ, तर मत परिवर्तन गर्न सकेनौँ भने यो देश खोक्रो भइसकेको देश, दलदल भइसकेको देश, यसरी हातको यो पन्जा मात्रै देखिरहेको अवस्था छ, दलदलमा गाडिएको अवस्था छ, त्यो पनि नदेख्ने अवस्था आउन सक्छ आदरणीय महानुभावहरू। त्यस कारणले गर्दाखेरि हामी सचेत हुनै पर्छ। फागुन 21 गते आइरहेको चुनावमा तपाईँ हामीले कसलाई भोट दिँदाखेरि के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा तपाईँ हामी सचेत नागरिक भएको हैसियतले बुझिसकेका छौँ र यहाँहरूको मत परिवर्तन योपालि हुनेछ। फागुन 21 गतेदेखि यो देशमा स्वर्ण युगको सुरुवात हुनेछ भन्ने मैले विश्वास लिएको छु, राखेको छु। यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, श्रम संस्कृति पार्टी यस्तै कुराहरूले गर्दा जन्मिएको हो भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। नत्र भने यो देशमा 70-80 दशकदेखि राजनीति गरेर आइरहेका ती पुराना राजनीतिक दलका शीर्ष नेताहरू कोही मरेर गइसक्यो यो धरतीबाट, कोही जीवितै छन् अथवा पाउनेछ। त्यो दिनदेखि यो देश समृद्धि भएको बुझ्नेछौँ हामी। यो ठाउँलाई हेर्नुहोस्, यहाँ पिच रोड छ, हामीलाई हिँड्न सहजता छ, तर यही देशका कति ठाउँमा हेर्नुहुन्छ भने अझै पनि नदीमा तुइन लगाएर यसरी हिँड्नुपर्ने अवस्था छ है। त्यो ठाउँमा यदि पुल लगाइदिएको थियो भने नि यी कुनै पनि पुरानो राजनीतिक दललाई यी भगवान् भनेर पूजा गर्दा, घन्टीले पूजा गर्दा पनि फरक पर्दैन थियो। त्यो ठाउँमा बाटोघाटो पुऱ्याइदिएको थियो भने यिनीहरूलाई त नि कुनै यसै नयाँ राजनीतिक दल आउने अवस्थै हुँदैन थियो। ती ठाउँका जनताहरू अहिले पनि एउटा सिटामल खान नपाएर मरिरहेको अवस्था छ आदरणीय महानुभावज्यूहरू। अनि यिनीहरूमा विश्वास गर्ने त यो देश कस्तो थियो कस्तो भइसक्यो, अब पनि विश्वास गर्ने अवस्था नरहेको त महानुभावजीहरू, आदरणीय सचेत नागरिक महानुभावजीहरूमा म यहाँहरूको सोच परिवर्तन होस्, यहाँहरूको विचार परिवर्तन होस् भन्ने म आग्रह गर्दै म सरसर्ती अब आज चयन हुनुभएका पदाधिकारीज्यूहरूको नाम वाचन गर्नेछु। त्यस पश्चात समयको पाबन्दीको कारणले गर्दाखेरि पनि हामी चाँडै जति सक्दो चाँडै यो कार्यक्रमलाई सक्नेतिर लाग्नेछौँ। म आज यस यहाँ लेखिएका कुरा पनि यहाँ वाचन गरेर सुनाउने अनुमति माग्दै आज मिति 2082 साल 10 महिना 21 गते माघ महिनाको बुधबारको दिन यस धरान उपमहानगरपालिका वार्ड नम्बर 5 देखि 5 देवी गाउँको बरगाछी चोकमा श्रम संस्कृति पार्टीको श्रमदाता समूह टोल समिति गठन गर्न यस श्रम संस्कृति पार्टीको धरान नगर समितिका अध्यक्ष श्री दिनेश मान्तवा राईज्यूको प्रमुख अतिथिमा टोल कमिटी तथा पदाधिकारी चयन गर्न उपस्थिति गरियो। हाम्रो पहिले पनि यहाँनिर टोल समिति गठन चाहिँ भइसकेको छ। हामीले केही थोरै फेरबदल मात्रै गरेका हौँ, केही उपस्थिति मात्रै गरेका हौँ। हाम्रा चयन हुनुभएका टोल समितिका पदाधिकारीहरू जो पहिले हुनुहुन्थ्यो उहाँहरू नै हुनुहुन्छ। म नाम वाचन गर्नेछु, सरसर्ती अगाडि यहाँ आएर उभिदिनु हुनको निम्ति म अनुरोध गर्दछु र म नाम वाचन गर्छु, यहाँले जोरदार तालीले पनि स्वागत गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। अध्यक्षमा हुनुहुन्छ राजकुमार राईज्यू, त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ कन्हैया आले मगरज्यू, त्यसै गरी सचिवमा हुनुहुन्छ महिमा राईज्यू, त्यसै गरी सहसचिवमा हुनुहुन्छ ममता राईज्यू, त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ मिलन राईज्यू, त्यसै गरी सदस्यमा हुनुहुन्छ सुनिता मगरज्यू, त्यसै गरी सदस्यमा हुनुहुन्छ सविता राईज्यू, त्यसै गरी सदस्यमा हुनुहुन्छ अञ्जना राईज्यू, त्यसै गरी सदस्यमा हुनुहुन्छ मौसमी राईज्यू। हामीले यो कार्य समिति नौ सदस्य कार्य समिति बनाएका छौँ र जति पनि हामी आज उपस्थित भएका छौँ यो सभाका सदस्यको रूपमा भएका हामी सबै सदस्यकै रूपमा भएको हुँदाखेरि म नाम वाचन गर्नेछु। सबैजना यहाँ अगाडि आएर टीका ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। विद्या राईज्यू, महिमा राईज्यू, सन्माया विकज्यू, तिलक राईज्यू, निकास राईज्यू, मृगराज राईज्यू, मिलन राईज्यू, चन्द प्रसाद राईज्यू, मित्र प्रसाद राईज्यू, कुमारी तामाङज्यू, कृष्ण कुमारी राईज्यू, राजन आलेज्यू, शशिकला राईज्यू, विमला राईज्यू, गीता राईज्यू, दिलमाया राईज्यू, पद्मा लक्ष्मी राईज्यू, राजमाया राईज्यू, सुनिता राईज्यू, बुद्धमाया राईज्यू, सिर्जना लिम्बूज्यू, नर्मदा राईज्यू, विकास राईज्यू, शान्ति तामाङज्यू, भक्तबहादुर राईज्यू, वीरबहादुर राईज्यू, इन्द्र राईज्यू, एलबी राई,
जय माता जय देश,
अभिमाया राईज्यू, सुनिता मगरज्यू,
ल जय माता जय देश,
सविता राईज्यू, धनमाया मगर।
जय माटो भनिदिनु नानी।
चामलिङज्यू,
ल जय माटो।
असरमाया राईज्यू, पोक्सीमाया राईज्यू, टिकाराम राईज्यू, चन्द्र राईज्यू, दिल्ली राईज्यू, कुमार राईज्यू, गौमाया श्रेष्ठज्यू,
एलिसा राई,
राजन दाहालज्यू,
एलिसा राई,
एलिसा राईज्यू, निलबहादुर राईज्यू। ल आदरणीय सचेत यस धरान उपमहानगरपालिका वार्ड नम्बर 5 देवी गाउँवासी सम्पूर्ण महानुभावज्यूहरू, यहाँहरूको आज आउनुभएका टोल समितिमा चयन र पहिले पनि हुनुभएका टोल समिति चयनका पदाधिकारीज्यूहरूले यहाँहरूको कार्यकाल शुभ रहोस्। यहाँहरूले समाजमा भएका विकृति विसङ्गति विरुद्ध आवाज उठाउन सक्नुहोस्, विकास र समृद्धिको निम्ति सधैँ आवाज उठाउन सक्नुहोस् र यो देशमा विकास निर्माण र समृद्धिको लागि सधैँ अग्रसर भएर श्रम संस्कृति पार्टीप्रति आस्था र विश्वास र सङ्गठित भएर लागि पर्नुहुनेछ र श्रमदानको यो जो महाअभियान छ श्रमदान, यो श्रमदानमा सदैव लागिरहनुहुन्छ भन्ने आशा राख्दै यहाँहरूको कार्यकाल सफल रहोस् भन्दै म आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री दिनेश बान्तवा राईज्यूलाई आफ्नो स्वागत धन्यवाद मन्तव्य राखी दिनुको निम्ति हार्दिक अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालक बमबहादुर तामाङ यहाँहरूबाट बिदा हुँदै आजको कार्यक्रम पनि यी समापन भएको घोषणा गर्दै म यो माइक आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री दिनेश बान्तवा राईज्यूलाई हस्तान्तरण गर्दछु। हस्त धन्यवाद। यहाँको दिन यहाँको रात शुभ रहोस्। जय माटो, जय श्रमदान, जय श्रम संस्कृति पार्टी, अर्का साम्पाङ जिन्दाबाद, अर्का साम्पाङ जिन्दाबाद, अर्का साम्पाङ जिन्दाबाद।
जय देश, जय जय श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो सधैँ पनि भन्नु चाहिन। त्यस कारणले गर्दाखेरि तपाईँहरू अब हाम्रो चुनावी माहौल छ, यो चुनावी माहौलमा के गर्ने कसो गर्ने भन्ने कुरो सबै साथीहरूले भनिसकेका छन्। मैले फेरि त्यही कुरालाई दोहोऱ्याएँ भने तपाईँहरूको समयको मात्रै खेर जान्छ। तपाईँहरूको हातहरूलाई म यो मेरो अनुरोध छ कि हामी अब यो फागुनको 21 मा हामी फाइनल निर्णय राम्रो व्यक्तिलाई, राम्रो भिजन भएको मान्छेलाई, राम्रो सोच भएको व्यक्तिलाई दिनेछौँ। त्यस कारणले गर्दा हामीले गरेको कुराहरू सबै हामीले भन्न चाहिएन, हामीले गरेको कामहरू तपाईँले देखिरहनु भएको छ।
यता
त्यस कारणले गर्दा म आज लामो समय बोल्न पनि चाहिनँ।
ऊ त्यहाँ नयाँ नयाँ दाजुहरूको नाम लेखेको छैन।
अहिले मैले धेरै कुराहरू बोलिरहँदाखेरि त्यही कुरा हुन्छ, त्यही अर्थ त्यही हो।
विष्णु दाजु आउनु न,
त्यस कारणले गर्दाखेरि म यहाँ धेरै बोल्न चाहिनँ र अब आज बनेको नयाँ समिति रहेको छ, उहाँहरूको कार्यकाल सफलताको शुभकामना भन्दै हाम्रो टोल समिति गठन कार्यक्रम पनि यही समापन भएको यहाँहरूलाई जानकारी गराउने गर्दै बिदा हुन चाहन्छु।
उहाँको पनि नाम लेखिदिनु। तपाईँको नाम भन्नु त, फोन नम्बर दिनु। तपाईँको दाजुलाई पनि बोलाउनु। श्रम संस्कृति पार्टीमा welcome, स्वागत छ।
हस्त धन्यवाद, फेरि भेटौँला। जय श्रम संस्कृति पार्टी, जय श्रमदान, जय श्रमदान, जय माटो।
जय श्रमदान, जय श्रमदान, जय माटो, जय देश।
धन्यवाद, धन्यवाद सबैजनालाई धन्यवाद।
आउनुभयो, त्यसमा चाहिँ तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन्छौँ है। आउने दिनहरूमा अब हाम्रो कर्तव्य चाहिँ हामी पुरा गर्छौँ जसरी भए पनि होइन। हामी त्यत्रो ठुलै चाहिँ गर्नु सक्दैनौँ, हाम्रो औकातले क्षमताले भ्याएसम्म पल्लो घर पल्लो होइन। हामीले के गर्दा चाहिँ हुन्छ त हुनेसम्म चाहिँ हामी गर्छौँ, त्यो चाहिँ गर्छौँ। ल तपाईँहरू ढुक्क हुनुहोस्।
ल हुन्छ, हस्, ल हुन्छ, ल ल हुन्छ, धन्यवाद।
ल साइली, यो तपाईँको जिम्मा हो। कार्यक्रम गर्दाखेरि
ल ल हुन्छ, लु अब छुटौँ। ल हुन्छ, नमस्ते सबैजनालाई, नमस्ते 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 नमस्कार। ल हुन्छ, आजको कार्यक्रम पनि सफल भयो, सकिएको छ। हुन्छ, अनि हजुरहरूलाई मेरो भिडियो पनि यति नैमा राख्छु।